ला तिम्रो सपना पुरा हुन्छ भनेर लोपार दिएर हामी अगाडि बढ्छौँ। प्रतिगमनका विरुद्ध नेकपा एमाले अब सडकमा उत्रियो। खोसिएका बन्दुक बोकेर बुथ कब्जा गर्दै हिँड्यो भने त्यसको जवाबदेहिता कसले लिन्छ र चुनाव हुन्छ? आपराधिक घटना मुलुकमा घटिरहँदा अहिले चुनाव हुन सक्दैन। त्यसैले नेकपा एमाले संसदको पुनर्स्थापना गर।
प्रतिगामी षड्यन्त्र मुर्दाबाद। प्रतिनिधि सभा पुनर्स्थापना गर। प्रतिनिधि सभा पुनर्स्थापना गर।
सामूहिक राजनीतिको विषयमा आम कार्यकर्ता र जनसमुदायलाई प्रश्न पारिदिनु हुनको निम्ति हाम्रो प्रदेश कमिटिका।
आदरणीय कमरेडहरू, हामी यो प्रसङ्गमा भेला हुनु पूर्व हामीले 2082 साल भदौ 23 गते र 24 गतेको घटनालाई नजिकबाट निहाल्नु पर्ने हुन्छ। हामीले नजिकबाट निहाल्दा जेनजीहरू नवयुवाको नाममा आन्दोलन सुरु गरिएको थियो। नवयुवाका मागहरू जायज थिए। नवयुवाका मागहरूले हामी फुलको मुन्टा पनि चुड्दैनौँ, एउटा ढुङ्गो पनि हान्दैनौँ भनेर 23 गते सुरु भएको आन्दोलन। पिओबीको ज्याकेट लगाइएका मान्छेहरूलाई भिडलाई उत्तेजित पारे र उत्तेजित पछाडि संसद भवनमाथिको आक्रमण सुरु भयो। संसद भवनको आक्रमण सुरु भएपछि प्रहरीले रक्षार्थ ब्ल्याङ्क फायर पनि गर्यो, तर नेपाल प्रहरी भन्दैछ हामीसँग भएको गोलीको रङ सेतो छ, त्यहाँ पहेँलो भएको रङको गोली प्रयोग भएको छ। यो कसरी हुन सक्यो? यो विषय खोजीको विषय, छानबिनको विषय छ। लोकतन्त्र विरोधी प्रतिगमन हो भन्ने कुरा हाम्रो ठहर छ र प्रतिगमनका विरुद्ध नेकपा एमाले अब सडकमा उत्रियो। यो प्रतिगमनलाई अन्त्य नगरी नेकपा एमाले फिर्दैन। सुनसरी जिल्लाको यो इनरुवाको चोकमा तपाईहरूले तागतिलो प्रदर्शन आज गर्नुभएको छ। होला धेरै मान्छेहरूलाई लाग्न सक्छ यो नेकपा एमालेको सरकार भएको बेला घटेको घटना हो। कहिलेकाहीँ थाहा हुँदो रहेनछ। नेपाल प्रहरी शान्ति सुव्यवस्था कायम गर्न खोज्छ, वर्तमान सरकारका गृहमन्त्री त्यसलाई हस्तक्षेप गर्नुहुन्छ भने चुनाव हुने छाँटकाँट मुलुकमा देखिएन। त्यति मात्रै होइन, आज तिनै पुलिसका वर्दी लगाएर खोसिएका बन्दुक बोकेर बुथ कब्जा गर्दै हिँड्यो भने त्यसको जवाबदेहिता कसले लिन्छ र चुनाव हुन्छ? नेकपा एमालेको केन्द्रीय कमिटीले ढुक्कका साथ निर्णय गरेको छ, यो मुलुकमा नेकपा एमाले चुनावसँग भाग्ने पार्टी होइन, चुनाव फेस गरेर जाने पार्टी हो। तर आपराधिक घटना मुलुकमा घटिरहँदा अहिले चुनाव हुन सक्दैन। त्यसैले नेकपा एमाले संसदको पुनर्स्थापना गर। ए जेनजी भाइ बहिनीहरू, तपाईहरूको माग संविधान संशोधन होइन। संविधान संशोधन सुशीला कार्कीले कहाँबाट गर्न सक्छिन्? उसँग त्यो अधिकार छैन।
सुशीला कार्कीको अवैधानिक सरकार हो। संविधानको कुन धाराबाट बनेको छ यो सरकार? त्यसले गर्दा हामी भन्न चाहन्छौँ, अहिले यो सरकारले निर्वाचन गर्न पनि सक्दैन। सार्वजनिक ठाउँमा अपमान गरेर वर्दीमा भएको प्रहरीलाई कुटी कुटी मार्ने अपराधीलाई एक इन्च पनि छोडिँदैन, छोड्न मिल्दैन। हामी नेपाली जनतालाई यही कुरा लिएर जान्छौँ। हामी आफ्नो महाधिवेशनलाई पनि व्यवस्थित गर्दै हामीले नेकपा एमाले अहिले केपी ओली बिनाको एमाले र एमाले बिनाको नेपाल देख्नेहरूलाई ला तिम्रो सपना पुरा हुन्छ भनेर लोपा दिएर हामी अगाडि बढ्छौँ। अगाडि नेकपा एमाले बढ्यो बढ्यो र हाम्रो कदम अगाडि जान्छ जान्छ।